काठमाडौं महानगरपालिकाले धरहरा क्षेत्र स्थित भीममुक्तेश्वर गुठीको जग्गामा 3 तले व्यावसायिक भवन बनाउन स्वीकृति दिएपछि धमाधम निर्माण भइरहेको छ। तर महानगरको निर्णय गलत रहेको भन्दै उपप्रमुख हरिप्रभा खड्की सहित सम्बन्धित र छिमेकी वडाका अध्यक्ष भने विरोधमै उत्रिएका छन्।
स्वीकृति दिएको होइन, जान्नु पर्यो। जो स्वीकृति दिने भन्ने मान्छेको
काम सुचारू गर्नु भनेर चाहिँ
काम सुचारू गर्नु भने पनि होइन। के भन्यो भनेदेखि सबभन्दा पहिले म उताको, उहाँ यताको, कुन
उताको र यताको भने कुन कुन वडाको?
उहाँ वडा नम्बर सम्बन्धित वडा उहाँ नै हो, वडा।
22 र 11, यो उता जुन घर बनिरहेछ नि, यो मेरो वडा।
व्यावसायिक भवनले ऐतिहासिक सम्पदाको मौलिकपन हराउने भन्दै स्थानीय पनि महानगरको निर्णयप्रति असन्तुष्ट छन्। तर विरोधका बावजुद भीम मुक्तेश्वर गुठीसँग निर्माण सम्झौता गरेको अमात्य इन्टरनेसनलले राति राति काम गरिरहँदा निर्माण स्वीकृति दिने महानगरकै उपप्रमुख खड्की भने कुनै पनि हालतमा काम अगाडि बढाउन नदिने भन्दै बुधबार स्थलगत अवलोकनमा पुगिन्। सम्बन्धित र छिमेकी वडाका अध्यक्ष पनि महानगरको निर्णय गलत रहेको जिकिर गर्छन्।
यो ठाउँमा हामी स्थानीयहरूले के गर्ने नगर्ने, के चाहिन्छ र चाहिँदैन भन्ने हाम्रो जुन अधिकार छ त्यसलाई पनि कुण्ठित गर्ने जुन यहाँ एक्टिभिटी भएको छ, गतिविधि भएको छ, त्यसप्रति पनि हाम्रो आपत्ति हो। र अहिले चाहिँ हामी उपमेयरज्यूको संयोजकत्वमा कामप वडा नम्बर 11को वडा अध्यक्ष, वडा नम्बर 22को छिमेकी वडाको वडा अध्यक्ष र हाम्रो कार्यकारी सर नगरपालिकाको 3जना सदस्य र उहाँ संयोजक रहने गरी एउटा कार्यदलको प्रतिवेदन अनुसारमा त्यो ठाउँमा चाहिँ के बनाउने नबनाउने हामी निर्कुल गर्छौँ।
अब सबै कुरोबाट हामीले अख्तियारबाट पनि चिठी प्राप्त गरी, अनि गुठीले पनि यो हाम्रो चाहिँ जग्गा नाताले चाहिँ तपाईँले रोक्न नपाइने भन्ने कुरो पनि आयो। अनि नगरपालिकासँग पनि कुरा गरियो, हामीले चाहिँ नि यसरी नक्सा पास भइसकेपछि हामीले कसरी रोक्ने भन्ने कुरा आयो। त्यो भनिसकेपछि मैले के अनि अब यो माहौल त उत्पादन गर्नु पऱ्यो नि, त्यो गर्नुको लागि मैले के गरेँ भनेदेखि त्यस भएदेखि वडाले चाहिँ नि यो निर्माण रोक्नु पर्ने रहेनछ भनिदिएँ, त्यही हो।
उपप्रमुख खड्कीले 3 तले भवनको निर्माण तत्काल रोक्न र आसपासका टहरा समेत हटाउन निर्देशन दिइन्। खड्की धरहराको पुनर्निर्माण नभई त्यहाँ स्मृति पार्क बनाउनु पर्ने पक्षमा छिन्।
धरहरा कसरी संरक्षण गर्ने भन्ने कुरा छ। तर मेरो कुरा र अब धेरै कुराहरू बाजिन सक्छ। मेरै मात्र आफ्नो सोच हेर्ने हो भने यसलाई चाहिँ मैले अब चाहिँ के इच्छा राखेको भने मैले पनि देश विदेश घुमेर आइसकेपछि यो एउटा डिजास्टरमा र हाम्रो यहाँ अब दिवानगत भएको हाम्रा थुप्रै 120 जना भए कतिजना हुनुहुन्छ र त्यो कारणले गर्दाखेरि म चाहिँ यसलाई चाहिँ के चाहन्छु भन्दाखेरि अब धरहरा किन बनाउनु पर्यो क्वेसन त्यहाँनिर हो। किन त भन्दाखेरि हामीले यसलाई चाहिँ अब संरक्षण गरेर यसलाई चाहिँ अब हामीले एउटा म्युजियमको रूपमा चाहिँ हामी राख्न सक्छौँ, त्यसरी पनि हामी जान सक्छौँ। किन भन्दाखेरि यसलाई चाहिँ यो सबै ठाउँलाई चाहिँ वरिपरि चाहिँ हामीले म्युजियमको रूपमा राख्यो भने बसन्तपुरसँग र यससँग कनेक्सन हुन्छ। भोलि यसलाई चाहिँ धेरै कुराहरू हामीले अब विज्ञहरू पनि राख्नुपर्छ कसरी लैजानु। तर मेरो मात्र सोच हो, तर मेरो सोचमा चाहिँ म के भन्न चाहन्छु भने यसलाई चाहिँ अब म्युजियमको रूपमा लैजानु पर्छ।
महानगर प्रमुख निर्माणको अनुमति दिने र उपप्रमुख रोक्ने प्रवृत्तिले काठमाडौँका ऐतिहासिक धरोहर क्षेत्र राजनीतिक स्वार्थ साध्ने विषय बन्दै जाने हो कि भन्ने खतरा बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो धरहरा मै बनाउँछु भन्ने अभियान पुनः अगाडि बढाउन निर्देशन दिएकै बेला उनी नेतृत्वको दल एमालेबाट निर्वाचित नगर प्रमुख विद्यासुन्दर शाक्य भने धरहरा क्षेत्रलाई आर्थिक उपार्जनको थलो बनाउने ध्यानमा लागेको स्थानीयको आरोप छ। न्युज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।